साथीहरू, तपाईहरु सबैलाई जय मंगल। म चाहिँ यतिखेर ईलामको मंगलबारे बजारमा आइपुगेको छु। ईलामको मंगलबारे बजार हो, तर यो लाग्न चाहिँ बुधबार लाग्छ है साथीहरू। धेरै पुरानै बजार जस्तो लाग्छ। यहाँ चाहिँ आज हाट भएकोले गर्दाखेरि विभिन्न स्थानीय व्यापारीहरू आफ्नो बारीमा उत्पादन भएका फलफुलहरू, सागसब्जीहरू लिएर चाहिँ छ्याप्पै नै यहाँनिर बजारमा उपस्थित रहनु भएको छ। स्थानीय व्यापारीहरू आफ्नो बारीमा उत्पादन भएका सामग्रीहरू लिएर चाहिँ यहाँनिर कोही बेच्नको लागि, कोही किन्नको लागि यहाँनिर भेला हुनुभएको छ। पछाडि देखिएको भवनहरू चाहिँ यहाँको पर्मानेन्ट व्यापारीहरू भए र यहाँनिर सडकमा बिछ्याउनु भएका व्यापारीहरू चाहिँ स्थानीय उत्पादन लिएर चाहिँ यहाँनिर आउनुभएको छ। हाम्रो दिदीहरू, विशेष गरी छोरीचेलीहरू चाहिँ आफ्नो उत्पादन लिएर यहाँनिर व्यापक मात्रामा आउनुहुँदो रहेछ। विभिन्न ल हेर्नुहोस् है, स्थानीय उत्पादनहरू टन्नै लिएर आउनु भएको छ यहाँ। विशेष गरी यहाँको स्थानीय व्यापारीहरू चाहिँ लिम्बू समुदायकोहरू हुँदो रहेछ, किनकि उहाँहरूले बोल्दै गर्दाखेरि आफ्नो मातृभाषा बोलिराखेको हुन्छ। ल हेर्नुहोस् है साथीहरू, मंगलबारे बजार र आज बुधबारको दिन चाहिँ हाट लागिरहेको छ यहाँ। आँप, केरा, लिची, विभिन्न टमाटर, कागती, करेला, मेवा हैन, फर्सी लगायतको सागसब्जीहरू, फलफुलहरू लिएर चाहिँ यहाँनिर आउनु भएछ सबैजना व्यापारीहरू। यो पहिला पनि देखेको उहाँहरू दुई तिनचोटि यो हाटमा मैले कोही चाहिँ फाक्सा ढाल्नेहरू पनि छन् है। अहिले उत्पादनहरूमा चाहिँ तपाईँको कोपी, कटहर, टमाटर, लिची सबै नै आउँदो रहेछ। यहाँ फेरि काँक्रा होइन, लसुन सबै पो फल्दो रहेछ त यतातिर त। यहाँनिर चाहिँ सधैँ सेलरोटी पाक्ने गर्छ है साथीहरू। यहाँ चाहिँ सेलरोटी पाक्छ, साह्रै मिठो हुन्छ यो है, रेगुलर पकाउनु हुँदो रहेछ। ल रेणु माफुङ फोटो स्टुडियो रहेछ। भिन्डीहरू पनि, काँक्राहरू सबै उत्पादन हुँदो रहेछ। यो ठाउँको भिडियो चाहिँ धेरै अगाडिदेखि बनाउँ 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 भन्ने लागिरहेको थियो, योचोटि चाहिँ मौका मिल्यो है। यो धेरै पुरानो बजार, हाम्रो मंगलबारे बजार, बुधबार लाग्ने मंगलबारे बजार है साथीहरू। अनि एउटा फाक्सा त अघि सकिसक्यो क्या हो, यहाँनिर फाक्सा त ढाल्दै मात्रै थियो साथीहरूले। र यहाँनिर स्थानीय उत्पादनहरू फरुवा भयो, खुकुरी भयो, तपाईँको बाम्फोकहरू, अब यो के भन्छ यसलाई, त्यो भकारीहरू होइन, सबै नै। फाक्सा अघि सिद्धिसकेछ। अघि भर्खरै मात्रै लगभग लगभग 70-80 किलोको लडाउँदै थियो, लगभग आधी घन्टामा सिद्धिएछ एउटा फाक्सा। यहाँनिर एउटा फाक्सा थियो डल्लै, कति छिटो सिद्धिएछ हौ। उत्पादनहरूमा चाहिँ तपाईँको कोपी, कटहर, टमाटर, लिची सबै नै आउँदो रहेछ। यहाँ फेरि काँक्रा होइन, लसुन सबै पो फल्दो रहेछ त यतातिर त। यहाँनिर चाहिँ सधैँ सेलरोटी पाक्ने गर्छ है साथीहरू। यहाँ चाहिँ सेलरोटी पाक्छ, साह्रै मिठो हुन्छ यो है, रेगुलर पकाउनु हुँदो रहेछ। ल रेणु माफुङ फोटो स्टुडियो रहेछ। भिन्डीहरू पनि, काँक्राहरू सबै उत्पादन हुँदो रहेछ। यो ठाउँको भिडियो चाहिँ धेरै अगाडिदेखि बनाउँ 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 भन्ने लागिरहेको थियो, योचोटि चाहिँ मौका मिल्यो है।
यो धेरै पुरानो बजार, हाम्रो मंगलबारे बजार, बुधबार लाग्ने मंगलबारे बजार है साथीहरू। अनि एउटा फाक्सा त अघि सकिसक्यो क्या हो, यहाँनिर फाक्सा त ढाल्दै मात्रै थियो साथीहरूले। र यहाँनिर स्थानीय उत्पादनहरू फरुवा भयो, खुकुरी भयो, तपाईँको बाम्फोकहरू, अब यो के भन्छ यसलाई चाहिँ भकारीहरू होइन, सबै नै। फाक्सा अघि सिद्धिसकेछ। अघि भर्खरै मात्रै लगभग लगभग 70-80 किलोको लडाउँदै थियो, लगभग आधी घन्टामा सिद्धिएछ एउटा फाक्सा। यहाँनिर एउटा फाक्सा थियो डल्लै, कति छिटो सिद्धिएछ हौ। बजारमा फाक्सा चाहिँ नि एक घन्टामा छुट्टी हुँदो रहेछ हौ दुईवटा सधैँ। लगभग लगभग 150 केजी चाहिँ 7 दुना 14, 150 केजी फाक्सा चाहिँ नि एक घन्टामा सकिँदो रहेछ साथीहरू। आधी घन्टा अगाडि आउँदाखेरि एउटा 70 किलोको फाक्सा देखेको थिएँ मैले, आधी घन्टा पछाडि आउँदा त टेबल मात्रै छ है साथीहरू।